गर्न सक्नुहुनेछ। र जाँदा जाँदै यहाँहरूसँग मैले एउटा अनुनय विनय गर्दछु। हाम्रो पञ्चशील सिद्धान्त म जहाँ जहाँ जाने गर्छु र जहाँ जहाँ बोल्ने सौभाग्य पाउँछु त्यहाँ मैले 5वटा सिद्धान्त सबैलाई मैले कण्ठ गराउने प्रण गरेको छु। र हजुरहरू सबै युवा, यस बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले अनुनय गरेँ, लाउनुहोस् सबैले शिरमाथि हात राखेर शपथ गर्नेछौँ। मैले नराम्रो कुरा भन्दैन, सबैले लाउनु, सबले जसका दुईटा हात छन् दुईटै हात राख्नुहोला शिरमाथि। म भन्छु अनि हजुरहरूले भन्नुहोला है, मैले भन्छु अनि हजुरहरूले भन्नुहोला। मेरो शिरमा समझदारी, मेरो शिरमा समझदारी, मेरो शिरमा समझदारी। यो भागवतको सार संक्षेप पनि यही हो, यो भागवतको सार संक्षेप हो। काँधमा हात राखौँ, काँधमा, मेरो काँधमा जिम्मेवारी, मेरो काँधमा जिम्मेवारी, मेरो काँधमा जिम्मेवारी। हृदयमा हात राखौँ, मेरो हृदयमा इमान्दारी, मेरो हृदयमा इमान्दारी, मेरो हृदयमा इमान्दारी। लाउनुहोस्, मुठी कसेर प्रण गरौँ। मेरो व्यवहारमा वफादारी, मेरो व्यवहारमा वफादारी, मेरो व्यवहारमा वफादारी। हातहरू फैलाएर भनौँ, मेरो आम्दानीमा साझेदारी, मेरो आम्दानीमा साझेदारी, मेरो आम्दानीमा साझेदारी। सबै श्रद्धालु महानुभावहरूलाई हार्दिक साधुवाद, धन्यवाद छ। र यो वास्तवमा शिरमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, व्यवहारमा वफादारी र आम्दानीमा साझेदारी भयो भने मेरो देश कहाँ पुग्ला अनुमान गर्नुहोस् त, तपाईँको परिवार कहाँ पुग्ला अनुमान गर्नुहोस् त, तपाईँको व्यक्तित्व कहाँ पुग्ला, तपाईँको शिखर, तपाईँको आफ्नो जीवन कहाँ पुग्ला, तपाईँको व्यक्तित्वले शिखर चुम्नेछ, तपाईँ एक दिन शिखर पुरुष बन्नुहुनेछ। त्यसैले पञ्चशील सिद्धान्तलाई आत्मसात गर्दै जीवनलाई अगाडि बढाउनुहोला, कहिल्यै पनि असफल हुँदैन। र जाँदा जाँदै अर्को एउटा कुरा भन्न मन लाग्यो, म योगी हो। योगीले अब मैले योग मेरो आफूले मैले यहाँ योग सिकाउन त पाएन, केही कुरा त भने। योगमा आसन भन्ने एउटा साधन हुन्छ। आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यम, नियम आदि यस्ता अष्टाङ्ग योग, षड योग, विभिन्न किसिमका योगहरू हुन्छन्। त्यसमध्ये आसन भनेको स्थिर सुखमासनम भनेको छ वेदमा। स्थिरतापूर्वक बस्नुलाई आसन भनिन्छ। बस्नु भनेको त्यो हो जहाँ गएर हामी रहन सक्छौँ। राष्ट्रमा रहन सकियो भने त्यो बसाइ हो, त्यो आसन हो। छिमेकमा बस्न सकियो भने त्यो आसन हो। घरमा घर परिवारको प्यारो भएर बस्न सकियो भने त्यो आसन हो। स्थिर सुखमासनम। आसनका चारवटा टुप्पाहरू हुन्छन्, चारवटा सुर हुन्छ। खटियाको चारवटा टुप्पो हुन्छ कि हुन्न? हजुर बस्नु भएको आसनीको चारवटा टुप्पो हुन्छ कि हुन्न? बस आसनीका चारवटा टुप्पो भनेको एउटा टुप्पोको नाम हो समता, एउटा टुप्पोको नाम हो ममता, एउटा टुप्पोको नाम हो क्षमता, अर्को टुप्पोको नाम हो नम्रता। यी चारवटा टुप्पाहरू समता, ममता, क्षमता र नम्रता, यी चारवटा चिज यदि हजुरसँग छन् भने हजुर जहाँ गएर पनि अटाउन सक्नुहुन्छ, जहाँ गएर पनि बस्न सक्नुहुन्छ। योग भनेको यही हो। योगमा गरिने आसन खालि ज्यान बटार्नु योग होइन, खालि व्यायाम योग होइन, एक्सर्साइज योग होइन। योग भनेको त अनन्त हो। योग भनेको जोड हो। के जोड्ने? राम्रो कुरा जोड्ने, नराम्रो कुरा छोड्दै जाने। तर नराम्रो कुरा छोड्नु पर्दैन, राम्रो कुरा जोड्नुपर्छ। राम्रो कुराको प्रभावले नराम्रो कुराहरू आफै छोडिँदै जाओस्। जीवनलाई सबैले धन्य बनाउने प्रयत्न गर्नुहोस्। प्रयास जीवन हो। म हिजो अस्ति पनि भनेको थिएँ, यो भगवानले वरदान स्वरूप दिएको यो उपहार हो। यसलाई सजाउने काम सबैबाट हुन सकोस्। यही नै सार्थक जीवन हो, दिव्य जीवन हो। लाउँदो जाँदा जाँदै हरे गर राम, रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम। सधैँ तिम्रो सम्झना मेरो यही हो। रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम। सधैँ तिम्रो सम्झना मेरो यही हो। रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम। सधैँ तिम्रो सम्झना मेरो यही हो। रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम। सधैँ तिम्रो सम्झना मेरो यही हो। रक्षा गर राम, रक्षा